Voice.
कार्यक्रम सुरु गरौं नेपाल शेर्पा संघको सातौं महाधिवेशनको यो समाचारबाट। आदिवासी शेर्पाहरूको जातीय संस्था नेपाल शेर्पा संघको सातौं महाधिवेशन आइतबारबाट राजधानीमा सुरु भएको छ। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंहले एक समारोहका बीच सो महाधिवेशन उद्घाटन गर्नुभएको हो। बौद्ध स्थित शेर्पा सेवा केन्द्रमा आयोजित उद्घाटन सत्रको उद्घाटन गर्नुहुँदै उपप्रधानमन्त्री सिंहले सातौं महाधिवेशनबाट निर्वाचित हुने नेतृत्वले शेर्पाहरूको हक अधिकार राज्यको हरेक तह र तबकामा पुर्याउन आग्रह गर्दै शुभकामना दिनुभयो।
तपाईँ हामी सबैले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिला त सबभन्दा पहिला प्राप्त गरेको अधिकारलाई अब हामीले चाहिँ सुरक्षित राख्ने कि नराख्ने सवाल के छ। प्राप्त गरेको अधिकार भन्दा पनि अरू बढी अधिकार खोज्दाखेरि अहिले हामीले चाहिँ प्राप्त गरेको उपलब्धि जुन अधिकारहरू छन् ती अधिकारहरू पनि गुम्ने हो कि, त्यसमा चाहिँ कसैले केही भन्न सक्छ र? त्यो कारणले गर्दाखेरि हामीहरूले यो चाहिँ जुन हामीले चाहिँ प्राप्त गरेका अधिकारहरूको त्यो महत्त्वलाई पनि हामीले बुझ्नु पर्यो। केवल अधिकारको कुरा, राइट्सको कुरा मात्रै गर्ने ठिक छ, त्यो पनि गर्नुहोस्, तर राइट सँगसँगै के हो भन्दाखेरि रेस्पोन्सिबिलिटी पनि, यो जिम्मेदारीको बारेमा पनि त हामीले चाहिँ बिर्सिनु भएन नि। खालि चाहिँ अधिकारको कुरा गर्ने र अधिकार सँगसँगै हामीले चाहिँ निर्वाह गर्न सक्नुपर्ने यो चाहिँ जुन जिम्मेदारी हो त्यसलाई चाहिँ हामीले चाहिँ गर्ने कि वहन गर्ने कि नगर्ने भन्ने सवाललाई पनि हामीले चाहिँ बिर्सिनु भएन। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको यो एकदम डेमोक्रेटिक एक्सर्साइजबाट तपाईँहरूको यो सातौँ महाधिवेशनका प्रतिनिधिहरूको चाहिँ यो चाहिँ तपाईँहरूको यो चाहिँ भेला हो। त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको यो चाहिँ शेर्पा, नेपाल शेर्पा सङ्घको शेर्पाहरूको यो चाहिँ जुन विशेषता छ, शेर्पाहरूको चाहिँ जुन विश्वमा चाहिँ चिनिएको जुन पहिचान छ, त्यसलाई चाहिँ अझ त्यसलाई चाहिँ राम्रो गर्नुको लागि यो नेपाल शेर्पा सङ्घले चाहिँ यो चाहिँ जुन जसको त्यो चाहिँ काँधमा त्यो जिम्मेदारी तपाईँले चाहिँ दिँदै हुनुहुन्छ, त्यो काबिल छ छैन त्यो त के भन्दाखेरि हामीले त भन्ने होइन, त्यो त तपाईँहरू महाधिवेशन प्रतिनिधिहरूले तपाईँहरूले चाहिँ बुझ्नु पर्यो।
नेपाल शेर्पा संघका अध्यक्ष गेल्जे लामा शेर्पाको अध्यक्षतामा भएको उद्घाटन समारोहमा नेपाल शेर्पा संघ प्रदेश, जिल्ला शाखा र स्थानीय तहका प्रतिनिधि र शेर्पा किदुकहरू साथै शेर्पा संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। संघको नयाँ नेतृत्व चयनका लागि निर्वाचन भने सोमबार हुने आयोजकले जानकारी दिनुभएको छ।
Indigenous Voice.